एकपछि अर्को गरी राजनीतिक दलहरूका महाधिवेशन भइरहेका छन्। हरेक पार्टीभित्र नेतादेखि कार्यकर्तासम्म कसरी पद प्राप्त गर्ने भनेर आ-आफ्नो दाउपेच लगाइरहेका छन्। देशभित्र उत्पादन छैन, आयात हरेक दिन उकालो लाग्दा निर्यात भने लगभग छैन। बुधबार मात्रै नेपाल राष्ट्र बैंकले उपलब्ध गराएको चालु आर्थिक वर्षको पहिलो 4 महिनाको आर्थिक अवस्था हेर्दा सिंगो अर्थतन्त्र जटिल अवस्थामा पुगेको देखियो। यही अवस्था रहे देशको हरिबिजोग हुने देखिएको छ। अघिल्लो वर्षको सो अवधिमा रेमिट्यान्स आप्रवाह 11.2% बढेको थियो, तर चालु आर्थिक वर्षमा भने सुरुदेखि नै रेमिट्यान्समा निरन्तर गिरावट आइरहेको छ। नेपाल राष्ट्र बैंकले बुधबार प्रकाशित गरेको विवरण अनुसार चालु आर्थिक वर्षको 4 महिनामा शोधनान्तर घाटा निकै उच्च देखिएको छ। देशको हरेक क्षेत्रमा आर्थिक गतिविधि ठप्प जस्तै देखिएको छ। अझै कति समयसम्म यो स्थिति लम्बिने हो भन्न सकिने अवस्था छैन। यी समग्र पृष्ठभूमि हेर्दा देश कुनै पनि दृष्टिकोणले सकारात्मक दिशामा उन्मुख हुने संकेत समेत देखिँदैन। गत असोजसम्म 75 अर्ब 14 करोड रुपैयाँ शोधनान्तर घाटा रहेकोमा मुलुकको शोधनान्तर घाटा एक महिनामै दोब्बरले आकाशिएको छ। कार्तिकमा 1 खर्ब 50 अर्ब 38 करोड रुपैयाँ पुगेको नेपाल राष्ट्र बैंकको तथ्याङ्कमा उल्लेख छ। यही कारणले पछिल्लो केही समय यता बैंक तथा वित्तीय क्षेत्रमा तरलता अभाव भएको छ। चालु आर्थिक वर्षको 4 महिनाको अवधिमा 3 खर्ब 12 अर्ब 42 करोड रेमिट्यान्स भित्रिएको छ। यो गत आर्थिक वर्षको यही अवधिको तुलनामा 7.5% कम हो। यस अवधिमा देशको व्यापार घाटा 56.8% वृद्धि भई 5 खर्ब 68 अर्ब पुगेको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क हेर्ने हो भने देशको हरेक क्षेत्र निराशजनक अवस्थामा पुगेको छ। अनौपचारिक क्षेत्रबाट देशको मुद्रा बाहिरिँदा रेमिट्यान्स भने लगातार गिर्दो अवस्थामा छ। ब्याङ्किङ क्षेत्र ऋण दिन सक्ने अवस्था छैन भन्दै हात बाँधेर बस्दा उद्योगी व्यवसायीहरू उद्योग व्यवसाय सञ्चालन गर्न सक्ने अवस्थामा छैनन्। विद्युतको आयात समेत तीव्र रूपमा बढ्ने देखिएको छ। देशको कृषि क्षेत्र पनि सर्वाधिक चिन्ताजनक अवस्थामा छ। वर्षायाम सकिएसँगै किसानहरू खेतीपातीमा व्यस्त छन्, तर सरकारले कृषि क्षेत्रप्रति चासो नदेखाउँदा देशको आगामी वर्षमा पनि कृषि उत्पादन घट्ने निश्चित छ। देशको अर्थतन्त्र कहाली लाग्दो अवस्थामा पुगेको बेला सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर यस विषयमा सघन छलफल गरी रणनीतिक ढंगले सम्भावित क्षेत्र पहिल्याएर अघि बढ्नुपर्नेमा ठूला पार्टीका शीर्ष नेताहरू आफ्नो ओहदा नै बिर्सेर एकअर्काप्रति आरोप प्रत्यारोप र गाली गलौजमा उत्रिएका छन्। सत्तारूढ गठबन्धनका प्रमुख नेता पुष्पकमल दाहाल शेयर बजारको कारोबारप्रति आक्रामक शैलीमा प्रस्तुत भइरहेका छन् भने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली ओठे जवाफ मात्र दिइरहेका छन्। अर्थतन्त्रमा यत्रतत्र देखिएको यस्तो संकटले देश गम्भीर अवस्थामा पुगेको छ। यो नै देशको दुर्भाग्य हो। देशको यो दुरावस्था कहिलेसम्म रहने हो केही अनुमान गर्न सकिने अवस्था छैन। यो स्थिति जति लम्बिन्छ त्यति नै देशका लागि घातक हुनेछ। राजनीतिक संक्रमणले गाजेको हाम्रो देशका नेताहरू विकासका दृष्टिकोणले मुलुकको कायापलट गर्ने भाषण गर्न कहिले छुटाउँदैनन्। हरेक भाषणमा विकास गर्ने भन्दै ढोल पिटेर हिँड्छन्, तर व्यवहार कस्तो छ भने एक आर्थिक वर्षमा दुई दुई पटक बजेट पेश गर्न हौसिन्छन्। नेतृत्वको बोली व्यवहार बीचको यो भिन्नताले आज देशको अर्थतन्त्र भयावह अवस्थामा पुगेको छ। बिग्रदो राजनीतिक अवस्थासँगै अर्थव्यवस्था समेत चौपट हुने संकेत देखिएको छ। तर सत्तामा रहेकाहरूले यस्तो गम्भीर विषयमा बेखबर जस्तै बनेर गरिरहेको बेतुकको अति राजनीति देशका लागि झन घातक छ। समयमै सचेत नहुने हो भने यस्तो विकृत राजनीतिले देशलाई ठूलो खाल्डोमा धकेल्ने निश्चित छ। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो।